नेपालको संविधान 2072 ले प्रत्येक नागरिकलाई पहिचानको हक दिएको छ। यी संशोधनले जन्मस्थान र अभिभावकविहीन व्यक्तिको समस्या समाधान गर्छ र स्थानीय तहको सक्रियतामा नागरिकता प्राप्तिलाई सहज बनाउँछ। तसर्थ यो संशोधन विधेयकमा समावेश गर्नु आवश्यक छ। संशोधन स्वीकार गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। मान्य सभापतिज्यू, मैले अघिल्लो पटक नै राज्य व्यवस्था समितिकै बैठकमा भनेको थिएँ र अहिले फेरि एकपटक नवीकरण गर्न चाहन्छु त्यो धारणालाई। हामीले अहिले त आफ्ना कुराहरू राख्यौँ, समितिले हाम्रा कुराहरू गम्भीरतापूर्वक सुनेको छ। दफावार छलफलमा हाम्रा कुराहरू स्वीकार हुन्छन् कि हुँदैनन्, स्वीकार भए कसरी कहाँ समेटिएका हुन्छन्, स्वीकार गरेन या विधेयकको अङ्ग बनेन भने के कारण, के कति कारणले विधेयकको अङ्ग बन्न नसक्ने हुन्, यस्ता सूचनाहरू हामी संशोधनकर्ताहरूले प्राप्त गर्न सक्दैनौँ र फलत यी छलफलहरू कर्मकाण्डीमा सीमित हुने जोखिम बढ्छन्। म मान्य सभापतिज्यूलाई के आग्रह गर्न चाहन्छु भने के कति कारणले विधेयकका अङ्ग बन्न नसक्ने हो त्यसको प्रष्टीकरण संशोधनकर्ताहरूलाई दिनु चाहिँ समितिको महत्त्वपूर्ण कार्यभार र जिम्मेदारी हो। त्यसैले धेरै गर्न नसके पनि हाम्रा इमेल एड्रेसहरू समितिले लियोस् र के के भएको हो दफावार छलफलमा भए गरेका गतिविधिहरूको काम कारबाहीहरूको इमेल मार्फत हामीलाई सूचना दिने व्यवस्था गरियोस् भनेर जोड दिएर राख्न चाहन्छु। र छिटोभन्दा छिटो उठेका विषयहरूलाई विधेयकका अङ्गहरू बनाएर यो समितिले पूर्ण हाउसमा ल्याएर यसलाई कानुनका रूपमा।
वास्तवमै भन्यो भने अहिले नागरिकता सम्बन्धी ऐनहरू धेरै बनेका छन्। आमाले आमाको नामबाट नागरिकता बनाउन पाइने पनि नियम हामीले बनाएका छौँ, तर धेरै ठाउँमा यो कार्यान्वयनमा धेरै जटिलता देखिएको छ। मैले भर्खरै पनि हाम्रो तितो अनुभव छ, हाम्रै एकजना माननीय सांसदको छोरी जसको चाहिँ पिता हुनुहुन्न थियो, उहाँलाई नागरिकता बनाउन जाँदा पनि स्वयं सांसद आफै उपस्थित हुँदा पनि नागरिकता बनाउने ठाउँबाट पिताको चाहिँ सबै कुरो माग्ने, त्यस्तो किसिमको एउटा मानसिक टर्चरहरू गरेको हुँदा यो हाम्रो काठमाडौँमा भएको ठाउँमा त यस्ता घटनाहरू घट्छन् भने दूर दराजमा के होला, यो यस्तो अत्यन्तै भयावह जस्तो देखिन्छ। हामीले कार्यान्वयनमा ध्यान पुर्याउन जरुरी छ भन्ने मलाई लागेको छ। यो समस्याले गर्दाखेरि जति हामीले नियम कानुन बनाए पनि कार्यान्वयनमा चाहिँ यसको जटिलताले गर्दाखेरि मान्छेको मानसिक स्थिति पनि अलिकति अल्मलिने बिग्रिने जस्तो देखिएको छ। धेरै महिलाहरूले दुःख पाइरहेको स्थितिमा चाहिँ हामीले यो समाजले भोगिरहेको कुरा म यहाँ यस सम्मानित समितिमा व्यक्त गर्न चाहन्छु। सभापतिज्यू, हामीले धेरैवटा दफा राखेको छौँ। सामूहिक रूपमा हामीले चाहिँ मैना कार्की, म र कुसुम थापाज्यूले राखेको दुईटा संशोधन छ। यसमा धेरै कुराहरू मैना कार्कीजीले पनि भनि।
त्यो व्यवस्थाले के समस्या पैदा गर्यो भने एक त अरबौं रुपैयाँ कमाए पनि तिनीहरू अब नेपाल आएर लगानी गर्न नपाउने भए, किनभने उनीहरूको नागरिकतै विदेशी बनाइसकेपछि। अर्को एउटा सबभन्दा ठुलो समस्या के पैदा भयो भने राष्ट्रघात भयो। जसका पुर्खाले यो देश बनाएका हुन् हिजो, चाहे तिब्बतसँग लडेर होस्, चाहे त्यो अङ्ग्रेजसँग लडेर होस्, चाहे मुगलसँग लडेर नेपाल भन्ने देश बनाइया हो नि त। आज तिनका सन्तानहरू चाहिँ विदेशी हुने अनि विदेशीहरूलाई चाहिँ सजिलै नेपालको नागरिकता दिने जो कानुनी प्रावधान भयो, यसले चाहिँ समस्या पैदा गर्यो। त्यही भएर वंशजको आधारमा नागरिकता प्राप्त गरेका मान्छेहरूको नागरिकता क्यान्सल गर्नु हुँदैन, किनभने वंशजको आधार भनेको ऊ सदाबहार मात्र होइन कि यो देश नेपाल जहिले बन्यो त्यहिलेदेखिको नेपाली हो, उनीहरूको हक हो यो देश। जसरी यो पछिल्लो पटक यो कदम चालियो, यसले चाहिँ सबभन्दा ठुलो समस्या पैदा गर्यो। यसमा एनआरएन नागरिकता दिने त भनियो, तर अधिकारविहीन नागरिकता आयो। अब एनआरएनको नागरिकतामा मताधिकार नहुने, केही नहुने, अधिकारै नहुने हो भने त्यो नागरिकताको के महत्त्व? अहिले त खाँचो जस्तो मात्रै भएको छ। त्यो भएर मैले यो दफा 84 को उपदफा 9 मा यसलाई चाहिँ संशोधन गरिनुपर्ने र।